सरकारले सबै प्रकारका यात्रुवाहक सवारी साधनमा पूर्ण क्षमतामा यात्रु राखी सञ्चालन गर्न पाउने निर्णय गरेसँगै स्वास्थ्य मापदण्ड पालना भए नभएको अनुगमन पनि तीव्र रूपमा अघि बढाइएको छ। मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुगमन टोलीले काठमाडौँको कोटेश्वर गौशाला लगायतका क्षेत्रमा सार्वजनिक यातायातमा रहेका यात्रु तथा चालकहरूले स्वास्थ्य मापदण्ड पालनाका बारेमा अनुगमन गरेको हो। अनुगमनका क्रममा मास्क नलगाइकन सार्वजनिक यातायातको प्रयोग गर्नेलाई रु 100 जरिवाना पनि गरिएको थियो। त्यस्तै यात्रुबाट तोकेभन्दा बढी भाडा लिने सरकारी भाडा लिने सवारी साधनहरूलाई पनि कारवाही गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासनिक अधिकृत विष्णुराज बेलवासेले जानकारी दिनुभयो।
दसैँ तिहार जस्ता चाडपर्व केन्द्रित अनुगमनलाई अहिले एकदमै तीव्र रूपमा लैरहेका छौँ। यो बेलामा विगतमा पनि धेरै पैसाहरू असुली गरे भन्ने गुनासो पनि सुनिएको र यसपालि पनि त्यो सुनेको हुनाले हामी जिल्ला प्रशासन कार्यालयबाट, यातायात व्यवस्था विभागबाट र नेपाल प्रहरी, ट्राफिक प्रहरी सबै मिलेर संयुक्त रूपमा हामीले लङ रुटका र सर्ट रुटका काठमाडौँ भ्यालीभित्र पनि र काठमाडौँदेखि बाहिर जाने गाडीहरूलाई चेकिङ गरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ। आज पनि हामी योभन्दा पहिला कोटेश्वरमा गयौँ र कोटेश्वरमा काउन्टरमा बसे नेपाल सरकारले तोकेको भन्दा बढी दरमा भाडा असुल गरेको छ छैन भनेर हामी त्यो हेऱ्यौँ।
अनुगमनका क्रममा कोटेश्वरमा रहेको बस काउन्टरमा यात्रुको अवस्था, भाडा दर लगायतका बारेमा जानकारी लिइएको उहाँले बताउनुभयो। चाडबाडमा हुन सक्ने ठगीका साथै कोरोना महामारीमा जनताको जीवन यापनलाई सहज बनाउनका लागि निरन्तर अनुगमन गरिने प्रशासन कार्यालयले जनाएको छ।